मेयर बालेन्द्र शाह बालेन नेतृत्वको काठमाडौँ महानगरपालिका 18औं शताब्दीको हिटीको उत्खननमा जुटेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 गंगा हिटी मार्गमा अवस्थित भैरव हिटी पुरिएको अवस्थामा रहेको जानकारी जनप्रतिनिधि तथा स्थानीयवासीहरूले सम्पदा विभागलाई दिएपछि महानगर त्यसको उत्खननमा जुटेको हो। सोही सूचनाका आधारमा सम्पदा तथा पर्यटन विभाग र वडा नम्बर 7 का जनप्रतिनिधिहरूको संयुक्त अनुगमनका क्रममा हिटीमाथि दुई तल्ले पक्की संरचना बनेको पाइएको बालेनले जानकारी दिएका छन्। टोल सुधार समितिले भोगचलन गर्दै आएको सो पक्की भवनको माथिल्लो तलामा टोल सुधार समितिको कार्यालय थियो भने पहिलो तलामा सटरहरू सञ्चालनमा रहेका थिए। विभागले टोल सुधार समितिसँग समन्वय गरी सो पक्की संरचना भत्काई हिटी उत्खननको कार्य सुरु गरेको हो। वडा स्तरीय दिगो विकास उपभोक्ता समितिसँग सम्झौता भई विभागले उत्खनन तथा साइट क्लियरेन्सको कार्यादेश दिएको थियो। सोही अनुसार उपभोक्ता समितिले साइट क्लियरेन्सको कार्य सम्पन्न गरेको थियो। विभागले 2081 साल चैत्र 10 गतेदेखि भैरव हिटीको उत्खननको काम सुरु गरेको थियो। दैनिक 10 जना कामदारको संलग्नतामा उत्खनन कार्य अगाडि बढाइएको थियो। हालसम्म उत्खननको क्रममा हिटीको मापा, मुख्य पर्खाल र ढुङ्गेधारा भेटिएको छ। करिब 7 फिट गहिराईसम्म खनेपछि ती संरचनाहरू पत्ता लागेका हुन्। पुराना अभिलेखहरू अनुसार भैरव हिटी 18औं शताब्दीमा निर्माण गरिएको हो भने यसको जीर्णोद्धार विक्रम सम्वत 1940मा भएको उल्लेख गरिएको छ। अभिलेख अनुसार धाराको लम्बाइ 25 फिट 3 इन्च र चौडाइ 15 फिट रहेको छ। यसैगरी विक्रम सम्वत 2036मा काठमाडौँ महानगरपालिकाले तयार पारेको अभिलेख अनुसार ढुङ्गेधाराको पूर्वतर्फ बारी, पश्चिमतर्फ गल्ली र उत्तर तथा दक्षिणतर्फ पनि बारी रहेको उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनले पुरातात्विक महत्वको सो भैरव हिटी उत्खनन कार्यको अनुगमन गरेका छन्। अनुगमनका क्रममा प्रमुख शाहले हिटीको प्राचीन पहिचान, उपयोग र अतिक्रमणका बारेमा जानकारी लिएका छन्। यस्तै हिटीमा पानीको प्रवाह र पानी निकासका बारेमा जानकारी लिँदै पानीको परम्परागत स्रोतको पुनरुत्थानका लागि निर्देशन दिएका छन्। अनुगमनका क्रममा भैरव हिटी भन्दा माथिल्लो भूगोलमा रहेको गंगा हिटीमा आउने पानीलाई भैरव हिटीमा आउने पानीको स्रोतका रूपमा उपयोग गर्न सुझाव प्राप्त भएपछि प्रमुख शाहले पुरानो पानीको स्रोत पहिचान गरेर उपयोग सम्भावना खोज्न निर्देशन दिएका हुन्। वडाध्यक्ष विमल कुमार होडाका अनुसार वडामा करिब 12वटा हिटी छन्, जसमध्ये 8वटा अस्तित्वमा छन्। वाहिटी, गंगाहिटी, गणेशधारा, भैरवहिटी, मित्रधारा वडामा भएका हिटीहरू हुन्। संकटमा रहेका हिटीहरूको पुनरुत्थान र अस्तित्वमा नभएका हिटीहरूको खोजी भइरहेको पनि उनले बताएका छन्। अभिलेख उद्धृत गर्दै सम्पदा तथा पर्यटन विभागका प्रमुख कुमारी राईले यो 18औं शताब्दीमा निर्माण गरिएको बताएका छन्। उत्खनन कार्य नियालिरहेका स्थानीयहरूका अनुसार 2028 सालतिर चक्रपथको काम गर्दा पानीको स्रोत बन्द भएको थियो। त्यसअघि पानी खाने धारा त्यही थियो। स्थानीय महिलाका अनुसार हिटीभित्र देवताको मन्दिर थियो। धारामा खलल्ल पानी आउँथ्यो। अनुगमनका क्रममा प्रमुख शाहले गंगा हिटी सहित अन्य हिटीहरूको अवस्थितिका बारेमा पनि जानकारी लिएका थिए।